ल यतिखेर हाम्रो गाउँको बाटो लिएर आउँदैछौँ, दुईजना पछाडि ठेल्ने।
ओ चेपो है चेपो।
ल हेर्नुहोस् है, यस्तो भिरको बाटो यस्तो छ। बाइक उक्लिरहेको छैन, ओट खाइरहेछ।
खायो।
तिन चारजनाले ठेल्न पर्ने अवस्थाको बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो ढुङ्गो निकाल्ने त नारायण, त्यो ढुङ्गो
ल एकदम सुरक्षित सुरक्षित है, आफ्नो ज्यानको माया गरेर बिस्तारी है। ल अगाडिपट्टिको टायर तान्ने, ल हेर्नुहोस् है, उचालेर।
मास्ताबाट आएको फेरि।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो पुरै उकालो छ यो बाटो। ल हेर्नुहोस्, पिकअप खाइरहेछ हाम्रो एकदम जान्ने चालक। हेर्नुहोस् है, ल बधाई छ। ल सफलतापूर्वक दुईवटा बाइक आइसक्यो। अब एउटा बाइकको लागि हामीले प्रयास गर्दैछौँ। अब एउटा बाइक अर्को थर्ड बाइकको लागि है। ल एकजना गएर लिएर आउँ त, अलिकति आँट भएको मान्छेले जाउँ त,
त्यो बाइक त हल्का छ यार,
अलि आँट भएको मान्छे जाउँ त।
त्यो बाइक त हल्का छ।
त्यो उब्गाउनु खेल्थ्यो त, उब्गाउनु बाबा सिधै आउँथ्यो।
ल त्यो बाइक चाहिँ हल्का छ भन्ने बुझ्यो, अब कसरी लिएर आउन सकिन्छ? ल हेर्नुहोस् है त दर्शकहरू, ल हेर्नुहोस् है तपाईँहरूले, एकदम राइडर हाम्रो यो ठाउँको राइडरले चलाउनु भएको छ। ल है हेर्नुहोस् है, मैले चाहिँ आँट गर्न सकिनँ। ल हेर्नुहोस् है,
उसलाई त त्यो बाइक होच मैले ठ्याक्कै भुइँमै छुन्छ उसले त के र।
प्लिज ल है, ल है, ल है, ल हेर्नुहोस्, बाटो पुरै सिँढी जस्तो छ, ढुङ्गे ढुङ्गा छापेर सिँढी जस्तो छ। त्यसमा चाहिँ अब टायर पनि उचाल्न पर्ने। ल हेर्नुहोस्, ओट लागेको छ टायर। ल हेर्नुहोस् बकाइदा उचालेर। नत्र यो 6 किलोमिटर तपाईँको चाहिँ घुमेर आउनुपर्छ। हामीहरू यो बाटो यहाँबाट यसरी गएन भने 6 किलोमिटर ठ्याक्कै घुमेर आउनुपर्ने अवस्थाको छ बाटो। यस्तो बाटो चाहिँ हामीले प्रयोग गरेर चाहिँ हिँडिरहेका छौँ। गाउँको विकास कहाँसम्म होला भन्ने कुराहरू तपाईँले लाइक कमेन्ट गरेर चाहिँ हामीलाई चाहिँ जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल सबैजनाले मेरो युट्युब च्यानललाई हाई भन्नु त, हाई गरौँ त, हेलो गरौँ त, हेलो। ल ल ल, धन्यवाद।